त्यो विषय उठान भएको थियो नि। नमस्कार, हिमालय टेलिभिजनको फेस टु फेसमा यहाँहरूलाई स्वागत छ। म शिव लामिछाने। प्रदेश र प्रतिनिधि सभाको निर्वाचनको मिति तय भएसँगै राजनैतिक घटनाहरू बढ्दै गएका छन् र राजनैतिक दलहरू पनि चुनाव केन्द्रित छलफलमा व्यस्त देखिन्छन्। सत्ता गठबन्धनले कार्यदल नै बनाएर अब गठबन्धन कसरी निर्वाचनमा जाने भन्ने विषयमा छलफल गरिराखेका छन्। यद्यपि कार्यदलले कुन राजनैतिक दललाई कति सिट दिने भन्ने चाहिँ आजसम्म टुङ्गो लगाउन सकेको छैन। यो विषयमा कार्यदल भोलि फेरि बस्ने र त्यो विषयमा छलफल गर्ने बताएको छ। अब यो अवस्थामा गठबन्धनको आवश्यकता कसलाई र किन, सँगै कार्यदलले के के काम गर्दैछ र अब टुङ्ग्याउनका लागि बाँकी रहेको विषय कसरी टुङ्ग्याउँछ, सँगै गठबन्धनभित्र गठबन्धन बनाउने भन्ने माओवादी केन्द्र, एकीकृत समाजवादी लगायतको कुराकानी कहाँ पुगेको हो भन्ने विषयमा आज हामी कुरा गर्छौँ। कुराकानीका लागि हामीसँग स्टुडियोमा हुनुहुन्छ माओवादी केन्द्रका नेता शिवकुमार मण्डल। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ शिवजी।
धन्यवाद।
शिवजी, यो गठबन्धन अब कार्यदलले काम गरिराखेको छ, भोलि फेरि बैठक बस्दैछ। अस्ति बसेको बैठकले ठ्याक्कै सिट कति टुङ्गो लगाउने भयो, कति कति बाँडफाँड गर्ने भन्ने टुङ्गो लगाउन सकेन। खासमा यो गठबन्धनको खाँचो कसलाई किन हो?
अब यो गठबन्धनको खाँचो दलीय हिसाबले भन्दा पनि राष्ट्रिय यतिखेर राष्ट्रिय राजनीतिमा भएको परिघटनाको जे परिस्थिति सिर्जना भयो, नेपालको राजनीतिक परिवर्तनको यो महत्त्वपूर्ण यो उपलब्धि माथिको जे खालको चाहिँ कुठाराघात हुने र अहिलेको परिवर्तनलाई नै तपाईँको समाप्त गर्ने खालको जे रणनीति अवलम्बन गरे, खास गरिकन केपी ओलीको पालाको सरकारले अथवा केपी ओलीको नेतृत्वले संविधानलाई नै तपाईँको कमजोर बनाउने, सङ्घीयता नै समाप्त पार्ने, समानुपातिक र समावेशी जस्ता अग्रगामी मुद्दाहरू जो चाहिँ अत्यन्त धेरै त्याग, तपस्या, बलिदान र सङ्घर्षबाट प्राप्त भएको राजनीतिक उपलब्धिलाई नै समाप्त गर्ने जे खालको चाहिँ केपी ओलीबाट जे खालको पटक पटक संसद विघटनको प्रक्रियाहरू थालनी भयो, यस कारणले मलाई लाग्छ राष्ट्रिय राजनीतिमा चाहिँ गठबन्धनको आवश्यकताको महसुस भएको। कुनै दललाई सरकार बनाउनका लागि सिट सङ्ख्या पुर्याउनका उद्देश्य नभएर मूलभूत रूपमा चाहिँ राजनैतिक परिवर्तनलाई संस्थागत रूपमा यसको रक्षाको निम्ति, राष्ट्रियताका निम्ति र संविधानको कार्यान्वयनका निम्ति चाहिँ यतिखेर गठबन्धनको आवश्यकता हो।
हामी करिबन एक वर्ष जति त हामीले यो सरकारलाई भोग्यौँ, गठबन्धन बनेको सरकारलाई। यो एक वर्षमा चाहिँ तपाईँले भने जस्तै ती उद्देश्यहरू पुरा गर्नलाई अग्रसर देखियो गठबन्धन?
अब अहिले दल संसदभित्र रहेका दलहरू त्यो अहिलेको गठबन्धन सरकारले त्यसकै रक्षा त गरिरहेको छ। तपाईँको संसद विघटनका जे खालको चाहिँ स्थिति सिर्जना भयो, त्यो संसद विघटन गर्ने र चाहिँ जसरी तपाईँको संविधान नै समाप्त गर्ने, संहिता नै समाप्त गर्ने जे खालको खेलहरू भयो, त्यसलाई त निस्तेज पार्ने काम त भयो। सरकारले तपाईँको समयभन्दा पहिले जुन केपी ओलीले जुन खालको हरकत गरे, ती हरकतलाई रोक्ने प्रयत्न त पटक पटक हुँदै आएको छ र गर्दै आएको छ। अहिलेको सरकार र सदनको कामै के भन्दाखेरि विगतमा केपी ओलीले गरेका हरकतहरू, केपी ओलीले गरेका बदमास्तीहरूलाई अथवा केपी ओलीले संविधान विरोधी गतिविधिहरूलाई निस्तेज पार्ने काम, जुन निस्तेज पार्ने काम चाहिँ अहिलेसम्मको सरकारले त्यो रोकेको छ। यदि यो सरकार गठबन्धन नभइदिएको भए सायद मलाई लाग्छ यति बेला हामी यो व्यवस्थाभित्रको यो राजनीतिक उपलब्धिको चाहिँ रक्षा गर्न सक्थ्यौँ कि सक्दैनथ्यौँ, त्यो अत्यन्त धेरै चाहिँ प्रश्न चिन्ह उठेकै अवस्था थियो। यो गठबन्धन सरकार बनिसकेपछि त आखिर तिनका गलत कदमलाई त रोक्ने काम त गरेको यही त हो, हामीले गर्ने खोजेकै त यही हो।
अब यो कार्यकाल सकियो नि त, अब नयाँ कार्यकालमा जाँदै गर्दाखेरि त म ठुलो पार्टी बन्छु भनेर सबैजना आफै लडे भइहाल्थ्यो नि, होइन र?
अब त्यसमा मलाई के लाग्छ भने अहिले पनि प्रतिगमनको चाहिँ सम्भावनाहरू, सङ्कटहरू टलिसकेको पूर्ण रूपमा होइन। अहिले पनि तपाईँ हेर्नुभयो भने अझ पछिल्लो चरण चाहिँ जुन खालको चाहिँ संहिता विरोधी चाहिँ सबैभन्दा बढी चाहिँ एमालेबाट कुराहरू सुरु भयो। एमालेका संसदहरूले जुन व्यवस्था, जुन आन्दोलनले ल्याएका राजनीतिक उपलब्धि, जुन संविधान अनुसार चलेको संसद हो, जुन संविधान अनुसार बनेका सांसदहरू हुन्, तिनीहरूले कसरी प्रश्न उठाइरहेको छ भने अहिलेको समानुपातिक समावेशी या संहिताको खारिजी हुनुपर्छ भन्ने जुन प्रश्न उठ्यो, यसबाट के क्लियर हुन्छ भने विगतका 47 सालको संविधानको पुनरावृत्तिको कुनै न कुनै डिजाइनहरू होइन, तपाईँको चाहिँ यति धेरै अधिकार दिएको, यो देशको जनजातिलाई दिएको अधिकार, आदिवासीलाई दिएको, मधेसीलाई दिएको, मुस्लिमलाई, महिलालाई, दलितलाई, किसान र मजदुरहरूलाई यति धेरै दिएको संवैधानिक अधिकार, जो कानुनी रूपमा संविधानमा जे अधिकार दिएको छ, यो अधिकार दिएको कुरा चाहिँ केपी ओलीको पार्टी र केपी ओली समूहलाई मन परेको अवस्था होइन। त्यस कारणले चाहिँ बरु जनताको अधिकारको कुठाराघात होस्, तर त्यसका निम्ति चाहिँ उनले चाहिँ बरु आफ्ना निजी स्वार्थका निम्ति सबै प्रकारका उपलब्धि समाप्त गर्नका निम्ति पनि तयार भएको कुरा त हामीले हिजो जे कुरा बोल्यौँ, नेकपा हुँदाखेरि पनि उनको हरकतलाई रोक्ने प्रयत्न भयो। पछिल्लो चरण नेकपा फुटाएर भए पनि, न्यायालयलाई प्रयोग गरेर भए पनि, जे जे गरेर भए पनि उनले जे हरकत गरे त्यो हरकतको विरुद्धमा चाहिँ हामी डटेरै आएको अवस्था हो। र पछिल्लो चरण त्यतिखेर पनि जति बेला संसदको पहिलो र दोस्रो पटक संसद विघटन गर्दाखेरि हामीले जे भनेका थियौँ, कहीँ न कहीँ साँठगाँठ चाहिँ अन्यत्र छ, केपी ओलीको मात्रै भन्दा पनि केपी ओलीसँग मिल्ने स्वार्थ मिल्नेहरूको बिचमा काहीँ न काहीँ यस डिजाइन भएको छ भन्ने कुरा हामी जे भनेका थियौँ, पछिल्लो चरण यो संविधान यो अहिलेको स्थानीय निकायको निर्वाचनपछि लगत्तै खास गरिकन एमालेका सांसदहरूले बोलेका कुराहरू जो सङ्घीयता चाहिँदैन भन्ने कुरा जे अभिव्यक्त भयो, यसबाट के पुष्टि हुन्छ भने हामीले जे अनुमान गऱ्यौँ, जे कुराको आकलन गऱ्यौँ त्यो चाहिँ रियालिटी रहेछ भन्ने कुरा तथ्यले पुष्टि गर्यो।
त्यो राप्रपा र परिवार दलसँग अलि नजिक भएका कारणले पनि त्यो कुरा पुष्टि हुन्छ भन्न खोज्नु भयो
त्यो परिवार र चाहिँ बाद र दल र तपाईँको राप्रपा मात्रैसँग सम्बन्धित छैन, त्यो चाहिँ पुरानो व्यवस्थाका हिमायतीहरूसँग पनि सम्बन्धित छ।
छैन?
पुरानो व्यवस्थाका हिमायतीहरूसँगको पनि साँठगाँठ र त्यो प्रकारको, किनकि केपी ओली हिजो पनि गणतन्त्रवादी होइन, हिजो पनि सङ्घीयतावादी होइन, हिजो पनि समानुपातिक र समावेशीवादी होइन। उनी सार्वभौम नेपाली नागरिकलाई अधिकार सम्पन्न नागरिक बनाउने आन्दोलन र विचारको नेतृत्व हिजो पनि केपी ओलीले गरेको होइन। हिजो पनि तपाईँको चाहिँ कुनै न कुनै रूपमा चाहिँ नेतृत्वमा पुगे तापनि उनको प्रवृत्ति भनेको पार्टीगत हिसाबले सैद्धान्तिक राजनीतिक रूपमा आफूलाई कम्युनिस्ट भने पनि उनको विचार, उनको कार्यशैली के देखिन्छ भन्दाखेरि निरङ्कुश देखिन्छ, ऊ त एकात्मकवादी देखिन्छ होइन, ऊ त एकात्मक टाइपको निरङ्कुशताको चाहिँ प्रतित्व गरेको देखिन्छ। त्यस कारणले मलाई के लाग्छ भने हिजो पनि अब अहिले जे जे परिघटना, अहिले पछिल्लो चरण चाहिँ जे जे दलसँगको साँठगाँठ सम्बन्ध भए पनि त्यो त विचारले, तपाईँको विचार जे हुन्छ होइन, दृष्टिकोण जे हुन्छ, त्यो दृष्टिकोण र विचार मिल्नेहरूको बिचमा कहीँ न कहीँ त भेट त हुने नै भयो होइन। त्यस कारणले के देखिन्छ भने केपी ओलीको प्रवृत्ति खास गरिकन अहिलेको चाहिँ अग्रगमनको सबैभन्दा विरोधी, अग्रगमनका चाहिँ तपाईँको चाहिँ प्रतिरोधक चाहिँ के अरे यो अग्रगमनको चाहिँ सबैभन्दा खतरनाक प्रवृत्ति भनेको केपी ओली प्रवृत्ति हो।
त्यो चाहिँ तपाईँहरू सँगै 3 वर्ष बसिसकेपछि थाहा भयो कि त्योभन्दा अगाडि नै थाहा थियो?
सायद मलाई लाग्छ यो कुराको अनुमान चाहिँ हामीले अलिकति विगतमा उनको खास गरिकन केपी ओलीको अघिल्लो पटक पनि संविधान जारी हुनु पूर्व पनि र पहिलो संविधान सभाको बेला पनि जुन खालको अभिव्यक्ति थियो त्यसबाट त हामीले केही कुरा त अनुमान त गरेकै थियौँ, हाम्रा पार्टीका नेतृत्वहरूले अनुमान त गरेकै अवस्था हो। तर जब दोस्रो पटक संविधान सभाबाट संविधान जारी भइसके पछाडि पनि जुन जुन खालको चाहिँ हाम्रो कुनै न कुनै रूपमा चाहिँ तपाईँको चाहिँ तालमेल गरेर चाहिँ सहकारी सरकारमा जाने कुराको सहकार्यताको प्रश्न होस् या अन्य विषयको तत्कालीन अवस्थामा चाहिँ तपाईँको बाध्य भएर मानेका कुराहरू, खास गरिकन केपी ओलीले बोल्दै आएको विषय के हो भने हाम्रो चाहिँ यो प्राथमिकताको विषय सङ्घीयता पनि होइन, समानुपातिक पनि होइन, यो कुनै होइन, यो त हामीले मान्नका निम्ति मानिदिएको भन्ने त सार्वजनिक रूपमा बोलेको कुरा हो। त्यसका बावजुद पनि मलाई के लाग्छ भने संविधान जारी भइसके पछाडि चाहिँ पछिल्लो चरण जतिखेर हामी गठबन्धन गऱ्यौँ सरकारी के अरे चुनावको तालमेल गर्ने बेलासम्ममा मलाई लाग्छ ठुलो पङ्क्ति चाहिँ फेरि वामपन्थी एमाले भित्रै पनि अग्रगमनका पक्षधरहरूको पनि लिडरसिपहरू नभएको त होइन नि, त्यो भित्र पनि छ, पोजिटिभ र सकारात्मक सोच भएका नेताहरूको पनि ठुलो पङ्क्ति छ। तर अब केपी ओलीको अगाडि ती पङ्क्ति र ती आवाजहरू चाहिँ दबिएको अवस्था छ। तर हामीलाई के लागेको थियो भने चाहिँ केपी ओली जे जस्तो भए पनि त्यो एमाले भित्र रहेको अग्रगमनका पक्षधरहरूको जो टिम छ त्यो टिमले कहीँ न कहीँ यस्ता गलत प्रवृत्तिलाई रोक्ने प्रयत्न गर्छ र चाहिँ फेरि ठिक तरिकाले अगाडि बढ्छ भन्ने हामीले कल्पना गरी सोच्यौँ र त्यसको आधारमा चाहिँ सहकारी चुनावी तालमेलदेखि लिएर सरकार बनाउनेदेखि लिएर पार्टी एकतासम्म पनि हामी गयौँ। तर जब पार्टी एकता गइसके पछाडि चाहिँ जसरी क्रमिक रूपमा अगाडि बढ्दै गएपछि अब उनको रियालिटी जे हो, उनको भित्र जे हो विचार, त्यो त बिस्तारै बिस्तारै चाहिँ तपाईँको सतहमा आउन सुरु गर्यो र सतहमा सुरु आउन गरिसके पछाडि पहिलो कुरा पार्टीभित्रको भाँड भैलोको अवस्था, सरकारको सञ्चालनका कुराहरू पनि हामीले जे कुरा परिकल्पना गर्यौँ, खास गरिकन लामो समयसम्म व्यथितिबाट जनता जसरी पीडित भए होइन, चाहिँ अब यो नेकपा माओवादीको सरकार पनि होइन, यो नेकपा एमालेको पनि होइन, यो नेकपाको सरकार भइसकेपछि कम्युनिस्टहरूको चाहिँ एउटा चाहिँ सरकार भइसकेपछि कम्युनिस्टले चाहिँ वास्तवमा आधारभूत जनताहरूको जीवनशैलीलाई बदल्ने, सत्ताको सबै स्वरूपहरूलाई बदल्ने र तपाईँको जनतालाई आधारभूत रूपमा चाहिँ तपाईँको न्याय गर्ने कुरा, न्याय दिने कुरा र जनतालाई साँच्चै परिवर्तनको प्रत्याभूत हुने गरी त्यो विकासमा देखिनु पर्यो, त्यो सबै क्षेत्रमा देखिने गरी चाहिँ सरकारले काम गर्छ भन्ने हाम्रो अपेक्षा थियो। तर केपी ओलीको नेतृत्वको सरकारले पछिल्लो चरण तपाईँको कोभिडको बेलामा ओम्नी काण्ड घटाउने, सेक्युरिटी प्रेस काण्ड घटाउनेदेखि लिएर जुन खालको तपाईँको संसद हुँदाहुँदै चाहिँ संसदमा विधेयक ल्याएर चाहिँ सरकारले आफ्नो काम बिजनेस गर्नुपर्ने ठाउँमा चाहिँ तपाईँको संसदलाई रोकेर अध्यादेश मार्फत जब चाहिँ विभिन्न खालको काम र गतिविधि सञ्चालन गरिसके पछाडि त्यसको चाहिँ प्रतिरोध भयो। किनकि हामीले त्यो कल्पना गरेनौँ नि, हामीले त यो व्यवस्थाभित्रको अहिले संसद सार्वभौम संसद जीवित रहन्जेलसम्म संसदबाट गर्ने कामहरू जो चाहिँ सही तरिकाले गर्न सक्ने कुराहरूलाई पनि त्यसलाई संसदलाई रोकेर स्थगित गरेर अनि अध्यादेश मार्फत गर्ने कुराले त त्यो काहीँ पनि ठिक ठाउँमा पुर्याउने कुरा त भएन।
अब तपाईँ
त्यस कारण मलाई के लाग्छ भने हामीले त्यसपछिको उनको हरकतपछि चाहिँ हामी पूर्ण रूपमा चाहिँ सचेत भएको अवस्था चाहिँ हो।
ठिक, तपाईँहरूले केपी ओलीलाई यसो भनिरहँदा केपी ओलीले चाहिँ के भन्नुहुन्छ भने यो गठबन्धन भनेको चाहिँ एमालेलाई सिद्ध्याउन मात्र बनेको हो भनेर भन्नुहुन्छ। त्यो केपी ओलीको भनाइ हो अथवा नेकपा एमालेको भनाइ होला। त्यो बाहेक विश्लेषक पनि के भन्छन् भने कङ्ग्रेसलाई आफूलाई ठुलो दल बन्नका लागि गठबन्धन आवश्यक छ, माओवादीलाई आफ्नो साख जुन थियो पुरानो त्यो जोगाइराख्नका लागि पनि गठबन्धन आवश्यक छ र एकीकृत समाजवादीलाई एमालेलाई सिद्ध्याउनका लागि गठबन्धन जरुरी छ भन्छन् के विश्लेषक पनि। त्यही हो।
अब अहिले केपी ओलीको अभिव्यक्ति र केपी ओलीसँग समूहसँग रहेका अभिव्यक्तिहरू जो चाहिँ काहीँ पनि मिल्दैन। हाम्रो उद्देश्य भनेको यो गठबन्धनको उद्देश्य कुनै दललाई सिद्ध्याउने होइन र कसैले कसैलाई सिद्ध्याएर पनि सिद्धिने कुरा पनि हुँदैन। यो चाहिँ बकवासको कुरा मात्रै हो। केपी ओली प्रवृत्तिका विरुद्ध चाहिँ हो, हामीले चाहिँ केपी ओली प्रवृत्तिलाई सिद्ध्याउनै पर्छ। त्यो राष्ट्रघाती छ, त्यो जनविरोधी छ, त्यो परिवर्तन विरोधी छ। त्यसैले केपी ओली प्रवृत्तिका विरुद्ध त निर्ममतापूर्वकै लड्नुपर्छ यो गठबन्धन, होइन? केपी ओली प्रवृत्तिलाई सिद्ध्याउने हो, एमालेलाई सिद्ध्याउनलाई होइन।
ठिक छ, तपाईँहरू केपी ओली प्रवृत्तिलाई सिद्ध्याउनलाई गठबन्धन गर्दै हुनुहुन्छ, तर जनताबीच अहिले चाहिँ नेता प्रवृत्ति सक्नुपर्छ भन्ने लाइनबाट छलफल भइरहेछ, थाहा छ?
अब कतिपय नकारात्मक कुराहरूलाई करेक्सन गर्ने र सच्याउने कुरा विगतको परम्परावादी चाहिँ संसदीय व्यवस्थाको अनुरूप चाहिँ अहिले जुन खालको संरचना छ यो पनि बेठिकै हो। तपाईँले भनिरहँदाखेरि कतिपय कुराहरू जो चाहिँ तपाईँको अहिले पनि हामी चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छौँ। अहिलेको संसदीय व्यवस्था भनेको हिजोको 47 सालको संसदीय व्यवस्था त पक्कै पनि होइन। तर धेरैले के भन्छ भने यो त 47 सालकै संसदीय व्यवस्था हो। त 47 सालको संसदीय व्यवस्थाभित्र न समानुपातिक थियो, न समावेशीको प्रश्न थियो, न चाहिँ उत्पीडित जाति वर्ग क्षेत्रको प्रश्न थियो। तर आज त त्यो आज ती सबै कुरालाई हटाएर आज त समावेशी, समानुपातिक र उत्पीडित जाति वर्ग क्षेत्रको प्रतिनिधित्व सहितको संसदीय व्यवस्था हो नि त। त्यस कारणले चाहिँ यो व्यवस्था भनेको हिजोको 47 सालको संविधानभन्दा फरक हो। यो 2072 को संविधानले परिकल्पना गरेको संसदीय व्यवस्था हो। त्यसर्थ यो संसदीय व्यवस्थाको उद्देश्य र लक्ष्य हिजोको भन्दा फरक छ, होइन? त्योभन्दा फरक छ भन्ने कुरा चाहिँ बुझ्न जरुरी छ। तर कतिपयलाई के लाग्छ भने त्यो उयो हो। त्यसैले अहिले हुँदै पनि के गएको छ भने परम्परावादी जस्तै पनि हुन गएको छ। काम कारवाहीका कुरा होस्, होइन, तपाईँको संसदभित्रका चाहिँ छलफल बहसको चाहिँ मोडालिटीको कुरा गर्ने हो भने त्यही तपाईँको पुनरावृत्ति, त्यही नै परम्परावादी छ। तपाईँको संसदहरूले दिल खोलेर बोल्न सक्ने टाइम कहिले पनि पाउने स्थिति रहँदैन, होइन, सामान्य होइन। त्यस कारणले मलाई के लाग्छ भने यो व्यवस्थाभित्रको हामीले बदलिएको संसदीय व्यवस्था भनिरहँदा, रूपान्तरित संसदीय व्यवस्था भनिरहँदा यो संसदीय व्यवस्थाका धेरै कुराहरूमा चाहिँ करेक्सन गर्न जरुरी छ। त्यसैले हिजोको परम्परावादी कुरालाई नछोड्ने हो भने जनताको अपेक्षा, राष्ट्रको आवश्यकतालाई हामीले परिपूर्ति गर्न सक्ने ठाउँमा पुग्दैनौँ। त्यसर्थ कहीँ न कहीँ तपाईँले भने जस्तै चाहिँ जे गलत प्रवृत्ति हो त्यो प्रवृत्तिलाई अन्त गर्ने कुरामा चाहिँ सबै दलहरूको चाहिँ सकारात्मक सोचका साथ अगाडि बढ्नुपर्छ र त्यो मलाई लाग्छ दलहरूको बिचमा एउटा चाहिँ साझा विषय बन्नुपर्छ। नकारात्मक कुराहरूलाई छोड्ने र सकारात्मक कुरालाई अवलम्बन गर्ने कुरा चाहिँ कुनै एउटा दलीय कुरा त दलले मात्रै सोचेर यो राष्ट्रको चाहिँ महत्त्वपूर्ण दलहरूको बिचमा चाहिँ एउटा साझा विषय बनाएर जानु नै आवश्यक छ। त्यो कुरा चाहिँ त्यस कुराको चाहिँ अभाव चाहिँ फेरि हाम्रो बिचमा रहेको देखिन्छ।
ठिक, यो अन्तिम समय यो हामीले स्थानीय तहको निर्वाचनमा हेरौँ न, काठमाडौँ महानगरमा, उता धरान उपमहानगरमा, धनगढी उपमहानगरमा जसरी स्वतन्त्र व्यक्तिहरू विजयी भएर धेरै ठाउँमा स्वतन्त्र व्यक्तिहरूले धेरै मत ल्याए, त्यो हेर्दाखेरि चाहिँ मान्छे चाहिँ नेता भन्ने एउटा प्रवृत्ति छ नि, तपाईँहरूले केपी ओली प्रवृत्ति, त्यो केपी ओली प्रवृत्तिलाई जसरी देख्नु भएको छ त्यसै गरी नेता भन्ने एउटा प्रवृत्तिलाई जनताले त्यसै गरी देख्न थाल्यो भन्ने लाग्यो कि लागेन?
होइन, त्यस्तो नेता प्रवृत्ति भन्नाले यस्तो हो, त्यसमा अब तपाईँको मैले अघि पनि भने एउटा त हाम्रो काम कारबाहीको कुराहरू पुरानै हुने हो, पुरानै तौर तरिका हो भने त्यसलाई हेर्ने दृष्टिकोण एउटा हुन्छ, तर सबै नेताको एउटै पनि हुँदैन, होइन होइन
होइन, म यसलाई तपाईँले जुन संरचनागत रूपमा लैरहनु भएको छ अथवा अहिले जुन हाम्रो देश जसरी चलिरहेछ भन्ने ठाउँमा लैजानु भएको छ, त्योभन्दा बाहिर जनताले सोचेको चाहिँ मैले कुनै ठाउँमा राम्रो जागिर खानलाई नेताको अगाडि पुग्नुपर्ने र म कुनै राजनैतिक दलसँग नजोडिए मैले राम्रो स्पेस नपाउने, राजनैतिक दलसँग नजोडिएकै कारणले हाम्रो गाउँमा चाहिँ खानेपानी नआइपुग्ने, यो समस्याबाट जनता प्रताडित छन् र त्यो समस्याको समाधान खोजिरहेछन् भन्न खोजेँ क्या मैले।
होइन, त्यो तपाईँले भनेको एउटा कुरा चाहिँ सत्य हो। यो कुराको म वकालत पनि गर्छु। हाम्रो मुलुकमा सिस्टम छैन। अहिले पनि तपाईँको लोकतन्त्र भने पनि सङ्घीयता भने तापनि होइन, यो चाहिँ गणतन्त्र भने पनि अहिले पनि तपाईँको चाहिँ पञ्चायतकालको मोडेल जे थियो नि, व्यक्ति नियन्त्रित पावर होइन, व्यक्तिमा निहित पावर, स्रोत साधनको चाहिँ केन्द्रीकरण चाहिँ एउटा व्यक्तिमा हुने।
एकदमै
देशको प्रधानमन्त्री भइसकेपछि उनले त्यो प्रधानमन्त्रीको क्षेत्रमा जाने बजेट होइन र तपाईँको एउटा सामान्य चाहिँ सांसदको क्षेत्रमा जाने बजेट त त्यसै पनि फरक छ होइन।
फरक।
यो त छ, यो असमानता छ, यो विभेद छ। मैले त्यही अघि भने नि, यो परम्परावादी कुरा हो नि त, यस्ता कुरालाई हामीले हटाउनुपर्छ भनेको छौँ। मैले अघि भनेकै कुरै यही हो। त्यस कारणले अहिले यो मुलुकलाई खाँचो के को छ भन्दाखेरि सिस्टमको छ। एउटा कर्मचारी, एउटा चाहिँ क्वालिफाइड विद्यार्थीलाई यो विश्वास छैन कि मैले आफूले अध्ययन गरेको, आफूले मेहनत गरेको र लगानी गरेको शिक्षाबाट म चाहिँ हासिल गर्छु आफ्नो उद्देश्य भन्नेमा ऊ विश्वस्त छैन, किनकि उनलाई चाहिन्छ सोर्स। एउटा राम्रो क्वालिफाइड काम गर्न सक्ने एउटा सिपाही या कसैको प्रमोसनको बेला भयो भने उनलाई यो विश्वास छैन कि मैले इमान्दारतापूर्वक राष्ट्रका निम्ति गरेको, समर्पित भएर गरेको कामप्रति म एउटा सिस्टमभित्र मेरो प्रमोसन हुन्छ अथवा मेरो सम्मान, मैले चाहिँ पाउने सेवा सुविधा या त्यो अनुसारको चाहिँ मैले राष्ट्रबाट पाउने सम्मान हुन्छ भन्ने कुरामा विश्वस्त छैन। ऊ कहीँ न कहीँ पावर केन्द्र चाहिँ ढुन्डै जानुपर्ने, खोज्दै जानुपर्ने अवस्था छ।
हो हो।
त्यो खालको व्यथिति छ तपाईँको चाहिँ त्यो सबै क्षेत्रमा। त्यसैले यी सब कुरा भनेको यो संसदीय व्यवस्थाको नकारात्मक कुराहरू हुन्। यो नकारात्मक कुराको अन्त आवश्यक छ होइन। अहिले पनि तपाईँको व्यक्ति निहित पावरहरू, त्यो तपाईँको चाहिँ सरुवाको कुरा होस्, बढुवाको कुरा होस्, नियुक्तिका कुरा होस् होइन, अहिले पनि तपाईँ देख्नु भएको छ नि कतिपय संवैधानिक नियुक्तिहरू पनि अब अदालत, सर्वोच्च अदालतका न्यायाधीशकै कुरा गर्ने हो नि, सर्वोच्च अदालतको न्यायाधीशको त्यो त सुनवाई समितिको सदस्य पनि हो म। कति क्वालिफाइड चाहिँ मान्छे हुनुपर्छ भन्ने भन्दा पनि कसको कुन दलबाट कसरी आयो भन्ने कुरा, त्यो कुरा त यो हामीले सबैले स्वीकार्नुपर्छ। वास्तवमा यो नकारात्मक कुराहरू छन् जो चाहिँ एउटा सिस्टमभित्र हुनुपर्छ, त्यो सिस्टम छैन भन्ने कुरामा त त्यो कुरा म क्लियरै छु।
ठिक छ। होइन, जुन एमाले लगाएको आरोपको त तपाईँले खण्डन गर्नुभयो, जस्तै एमालेलाई सिद्ध्याउनलाई गठबन्धन बन्यो भन्ने विषय, तर विश्लेषकहरूको एउटा विषय चाहिँ काङ्ग्रेसलाई ठुलो दल बन्नु छ त्यही भएर गठबन्धनमा, माओवादीलाई आफ्नो पुरानो साख जोगाइराख्नु छ जुन आफ्नो सङ्ख्या घट्न नदिनु छ त्यसका लागि गठबन्धन, र एकीकृत समाजवादीलाई चाहिँ एमालेबाट छुट्टिएको त्यो एमालेप्रतिको आवेगका लागि गठबन्धन। यो विश्लेषकहरूको भनाइ के भन्नुहुन्छ?
यो आक्षेप हो, यो आक्षेप हो।
यसमा काहीँ पनि सत्यता देख्नुहुन्न?
अब यो कहीँ सत्यता छैन, यो सत्यतामा पुग्ने कुरै होइन, यो आक्षेप हो। मैले भने हामीले गठबन्धन गऱ्यौँ कुनै एउटा दललाई ठुलो बनाउनका निम्ति या एउटा दलको एकल सरकार बनाइदिनका निम्ति होइन। यो राष्ट्रिय आवश्यकता खड्कियो। हिजो तपाईँको चाहिँ राजतन्त्रको विरुद्धमा लड्ने बेलामा माओवादी एकातिर लडिरहेको थियो लामो समयदेखि व्यवस्थाका विरुद्धमा, संविधानका 47 सालको संविधानको चाहिँ बदल्नुपर्छ भनेर। एकातिर तपाईँको संसदीय दलहरू चाहिँ रहेका संसदीय 7 दलहरू चाहिँ केही समय चाहिँ त्यो संविधानको, संसारको संविधान उत्कृष्ट संविधान भन्दै आएको अवस्था पनि थियो। पछिल्लो चरण राजा ज्ञानेन्द्रको चाहिँ उपस्थितिबाट जुन खालको चाहिँ हरकतहरू भयो त्यसपछि सबै दलहरू के भए तिनका विरुद्धमा लागे
रुष्ट भयो।
नि त। आखिर त कहीँ न कहीँ त राजतन्त्रका विरुद्धमा त लागे नि, ती सबै दल लागे र अन्तमा गएर माओवादी सहितको चाहिँ एउटा चाहिँ मोर्चाले के आन्दोलनले के गर्यो, राजतन्त्रको अन्त गर्यो। म तपाईँलाई यहीँनिर क्लियर गर्न खोजेको हो। त्यसैले यति बेला माओवादी पार्टीलाई आफ्नो सिट सङ्ख्या बचाइराख्नका लागि, काङ्ग्रेस पार्टीलाई ठुलो पार्टी बन्नका लागि या अन्य पार्टीलाई आफ्नो सिट सङ्ख्या उपस्थिति अथवा उपस्थिति जनाइराख्नका लागि भन्दा पनि यो विश्लेषण पनि तपाईँको कसरी चाहिँ कुन एङ्गलबाट आउँछ, कस्तो खालको चाहिँ दृष्टिकोणहरूबाट आउँछ भन्ने कुरा पनि हो। विश्लेषकहरूको चाहिँ विभिन्न क्वालिटी छ यहाँनिर। तपाईँ हेर्नुभयो भने विश्लेषण पनि के हुन्छ भने त्यो विश्लेषण एउटा चाहिँ न्युट्रलको ठाउँबाट उभिएर स्वतन्त्रपूर्वक चाहिँ गर्ने विश्लेषक भन्दा पनि पक्षधर्ताको तर्फबाट गरिने विश्लेषणहरू हुन्। त्यसैले पक्षधर्ताको पक्षबाट गर्ने विश्लेषणले के गर्छ भने उनको पक्षधर्ता के हो, जस्तै एउटा राजावादीले अहिले गर्ने विश्लेषण भनेको यो गठबन्धनको विश्लेषण के हो भने हिजो मैले कतिपयको सुन्दै थिएँ, हिजो टाउको काट्ने र टाउको काटी माग्नेहरूको बिचमा गठबन्धन भयो भन्ने पनि भनेको छ। विचार नमिल्नेहरूको बिचमा गठबन्धन भयो। विचार भनेको के हो? विचार भनेको सकारात्मक रिजल्टका निम्ति उद्देश्य राख्ने सिद्धान्त र विचार हो कि नकारात्मक कुराका निम्ति पनि गाजिएर स्वार्थ परिपूर्ति गर्ने निम्ति चाहिँ मानिराख्ने कुरालाई विचार भन्ने।
ठिक छ शिवजी, तपाईँको कुरा मैले कहाँनिर काटेँ भने जस्तै हामीले आन्दोलन गऱ्यौँ 62-63को, 62-63को आन्दोलनमा माओवादीदेखि सत्तापक्षमा रहेका सबै राजनैतिक दलहरू सडकमा ओर्ले।
आजको विचार त्यो होइन।
त्यो एउटा घटना थियो, त्यो एउटा घटना सकियो। घटना सकिएपछि राज्यको संरचना परिवर्तन भयो र त्यस पछाडि देश अगाडि बढ्यो। त्यसै गरी तपाईँहरू जसरी केपी ओली प्रवृत्तिको विपक्षमा लडिरहनु भएको थियो, त्यो एउटा संसदको विषय थियो, एउटा सरकारको विषय थियो, त्यो सरकारलाई तपाईँहरूले ढाल्नुभयो, त्यस पछाडि नयाँ सरकार निर्माण भयो। अब त्यो एक वर्ष कार्यकाल पनि सकिसक्यो, यो 5 वर्षको कार्यकाल अन्त्य भयो।
भनेको त अब त्यो घटनासँग फेरि लडिरहन जरुरी छ र एक्लै एक्लै निर्वाचनमा गए भइहाल्यो नि।
होइन, अहिले पनि तपाईँले चाहिँ भनिरहेको कुरा चाहिँ यो सरकार ढाल्यौँ, संसद बचायौँ भन्ने जे कुरा गर्नुभयो, अहिले पनि यो सम्भावना चाहिँ टरेको अवस्था हो त। अहिलेको डेटमा पनि यदि तपाईँको चाहिँ लोकतन्त्रका पक्षधरहरू, सङ्घीयताका पक्षधरहरू, समानुपातिक समावेशी जस्ता अग्रगामी मुद्दाका पक्षधरहरू, संविधानका कार्यान्वयन गर्ने चाहनेहरूको पक्षधरहरूको बिचमा मेजोरिटी बन्न सकेन, फेरि प्रतिगमनको हातमा कुनै न कुनै रूपमा चाहिँ सम्पूर्ण कुरा गयो भने के यो व्यवस्था रहन सक्छ? अहिलेको अवस्था तपाईँले परिकल्पना गरे जस्तै चाहिँ यो प्रतिगमनको चाहिँ सम्भावना टरेको अवस्था हो त? अहिले पनि स्थिति हो।
भनेको एमाले अझै पनि ठुलो दल भएर आउँछ भन्ने डर बाँकी छ।
होइन, ठुलो दलको मात्रै प्रश्न होइन, दलको मात्रै प्रश्न, राष्ट्र बनाउने कुरा चाहिँ तपाईँको एकल सरकारले मात्रै बन्दैन नि। राष्ट्र भनेको साझा विषय होइन र राष्ट्रको चाहिँ सुशासन कायम गर्ने कुरा, यो मुलुकको आर्थिक समृद्धिको दिशामा अगाडि बढ्ने कुरा होइन, यो चाहिँ यो मुलुक चाहिँ आत्मनिर्भर अर्थतन्त्रको विकास गर्ने कुरा, नेपाली नागरिकलाई सार्वभौम अधिकार सम्पन्न नागरिकहरूलाई चाहिँ अधिकारबाट प्रत्याभूत गराउने कुरा यो साझा विषय होइन र। त्यसर्थ दलहरूको बिचमा अहिले पनि नेपालमा एकल दलको सरकार बनिहाल्ने कन्डिसन होइन। त्यसो नहुँदाखेरि कमसेकम चाहिँ समान धारणाहरू, समान विचारहरू, कमसेकम चाहिँ कहीँ न कहीँ तपाईँको चाहिँ साझा विषयहरूमा एकताबद्ध हुने र साझा विषयमा एउटै मत हुने ठाउँहरूको दलहरूको बिचमा सहकार्य गरेर जाने कुराले निर्वाचनदेखि लिएर सरकारदेखि लिएर काम कारबाहीदेखि लिएर परिणाम निकाल्नेसम्म चाहिँ जाँदाखेरि यसले नकारात्मक कुरा के दिन सक्छ? त्यसरी अहिले पनि के हो भने आजको डेटमा यदि तपाईँको जुन खालको विगतमा केपी ओलीले जे हरकत गरे त्यो हरकत गर्न त अझै पनि कायमै छन्। उनको प्रवृत्ति अहिले पनि अभिव्यक्तिहरू, उनको चाहिँ तौर तरिकाहरू अझै पनि हेर्नुभयो भने त त्यो त कायमै छ। काहीँ पनि आफूले गरेको गल्तीको रियलाइज त गरेको अवस्था होइन नि। मैले विगतमा गल्ती गरेँ है, यो जनतामाथि चाहिँ कुठाराघात गरेँ अर्थात् यो परिवर्तनको चाहना भएको नेपाली नागरिकको चाहिँ चाहना विपरीत मैले चाहिँ काम गरेँ भनेर काहीँ रियलाइज गरेको अवस्था छ? छैन नि। छैन भने त्यो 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 खालको प्रवृत्तिलाई यदि राजाको विरुद्ध सबै मिलेर नलडिदिएको भए त के राजतन्त्र चाहिँ के समाप्त हुन्थ्यो? हुँदैन थियो नि। त्यस कारणले अहिले पनि केपी ओलीको जे प्रवृत्ति हो, केपी ओली प्रवृत्ति भनेको केपी मात्रै छैन नि, केपी मात्रै देखिरहेर भएन नि। केपी ओलीसँग त ती खालका चाहिँ विचार भएकाहरू जो चाहिँ यो प्रति के अरे अग्रगमनका विरोधीहरू तत्त्वहरू काहीँ न काहीँ त गठजोड त भएकै अवस्था छ नि उनीहरूको बिचमा पनि। त्यस कारणले केपी ओली मात्रै सिङ्गल त होइन नि, एमाले मात्रै होइन नि, अरू दलहरू पनि छ नि जसले नकारात्मक खालका चाहिँ सोच र विचार बोकेका दलहरू, जसले चाहिँ मैले अघि नै भने यति धेरै नेपाली नागरिक अधिकार सम्पन्न भएको देख्न चाहँदैन अथवा यो खालको मन नपरेको, यो व्यवस्था मन नपरेको, अहिलेको चाहिँ भर्खरै चाहिँ हुर्किँदै गरेको गणतन्त्र होइन, भर्खर भर्खर चाहिँ तपाईँको चाहिँ जनताले यसको अनुभूति गर्न खोजेको चाहिँ समानुपातिक र समावेशी जस्ता अग्रगामी मुद्दाहरू, यो मुद्दाबाट धेरैलाई त एकल रूपमा शासन गरेको, एकल रूपमा राज्य गरेको, एकल पावर केन्द्रमा चाहिँ आफूलाई चाहिँ अठ्यार राखेका मान्छेहरूलाई यति धेरै छरिएर दिएको अधिकार मन परेको छैन। त्यस्ता मान्छेहरू फेरि नयाँ तरिकाले टाउको उठाउन सक्ने सम्भावना त कायमै छ त होइन। त्यस कारणले अहिलेको राष्ट्रिय आवश्यकता हो, यो कुनै दलको मात्रै निजी स्वार्थसँग जोडिएको विषय होइन, यो राष्ट्रको प्रश्नसँग जोडिएको विषय हो।
ठिक छ। अब मलाई लागेको नि यदि हामीले विश्व अभ्यासमा हेर्ने हो भने एउटा प्री इलेक्सन अलायन्स, एउटा पोस्ट इलेक्सन अलायन्स। हामीले प्री इलेक्सन अलायन्स हेऱ्यौँ भने चाहिँ वर्ल्डको अभ्यासमा सिद्धान्त मिल्नेहरू, एकै विचार भएकाहरू, परिवर्तनको उद्देश्यको बिन्दु एउटै देख्नेहरू चाहिँ प्री इलेक्सन अलायन्समा जान्छन्। पोस्ट इलेक्सन अलायन्स त सत्ता सरकार बनाउनका लागि जोसुकैसँग पनि गरेको हामीले इक्जाम्पलहरू पाउँछौँ। अब हाम्रो नेपालमा भइराखेको अहिले यो प्री इलेक्सन अलायन्स, अब जुन केपी ओलीलाई सत्ताच्युत गरेर सत्ता बनाउनका लागि जुन गठबन्धन भयो त्यो ठिक छ, त्यो चाहिँ सामान्य विषय होला। तर इलेक्सनमै पनि सँगै जाँदाखेरि एउटा कम्युनिस्ट र एउटा कट्टर पुँजीवाद भनौँ न, पुँजीवादी सोच भएको एउटा पार्टी, त्यो दुईटा पार्टी चाहिँ सँगै चुनावमा भोट माग्न जाँदा चाहिँ के भनेर माग्ने हो?
अब यसको यो आफ्नै खालको विश्लेषण छ, आफ्नै खालको व्याख्या छ यो विषयमा पनि। अब संसारको उदाहरणले के गर्छ भन्ने कुरा एउटा कुरा होला, तर नेपालको सापेक्षतामा नेपाली राजनीतिक रङ्गमञ्चमा भएको परिघटनासँग कुन कुरा कति तारतम्य रहन्छ, कति मेल खान्छ भन्ने कुरा मुख्य कुरा हो। हिजो हामी समान विचार मिल्नेहरूको बिचमा, समान उद्देश्य मिल्नेहरूको बिचमा, समान सिद्धान्त भएको, समान लक्ष्य भएको दलहरूको बिचमा तालमेल मात्रै गरेनौँ, सरकार मात्रै बनाएनौँ, हामीले त पार्टी एकतै गऱ्यौँ त। त्यो अभिशाप भयो कि भएन? कम्युनिस्टका निम्ति चाहिँ अभिशाप भयो कि भएन? अब कम्युनिस्ट पार्टीहरू वास्तवमै भन्ने हो भने जुन मेजोरिटी वास्तवमा दलहरूले कल्पना गरेको भन्दा राम्रो पोजिसनमा पुर्याइदियो नि। आवश्यक पर्दाखेरि तपाईँका केही दलको सपोर्ट लिएर आवश्यक संविधानका कतिपय संशोधन गरेर पनि कतिपय समस्याहरूलाई हल गर्न सक्ने ठाउँमा पुर्याइदिएको थियो नि। त्यो सामान्य मेजोरिटी थिएन नि। आखिर के दियो त त्यसले रिजल्ट? विचार भनिदिएर भएन कि किताबमा पढिदिएको भरमा हुँदैन। तपाईँ सिद्धान्त पढेर घोटेर रटेर म फलानु सिद्धान्तकारी हुँ भनेर होइन, तपाईँले व्यवहारमा के दिनुहुन्छ, तपाईँको त्यो अनुसारको व्यवहार आचरण छ कि छैन भन्ने कुरा मुख्य कुरा हो। हिजो हामीले चाहिँ पहिलोचोटि त यो देशमा चाहिँ संविधान सभाका निम्ति या यो देशको राजतन्त्रको अन्तको निम्ति या संसदीय व्यवस्थाको गलत प्रवृत्तिका विरुद्ध त पहिले त हामी लडेको त काङ्ग्रेससँगै हो नि, लडेनौँ। यही चाहिँ तपाईँको शेरबहादुर देउवाकै प्रधानमन्त्री कार्यकालमा चाहिँ 41 सूत्रीय माग लिएर हामी त शान्तिपूर्ण आन्दोलनका निम्ति गएकै हो त। त्यो विषयसँग मात्रै इस्यु रहेन कि परिस्थिति बदलियो नि त। हिजो त्योभन्दा नजिक केपी ओलीलाई मान्थ्यौँ होला हामी विचारको हिसाबले, राजनीतिक हिसाबले होला। फेरि भोलि कुनै मोडमा गएर कुनै कालखण्डमा कम्युनिस्टहरू नयाँ ढङ्गबाट आफूलाई चाहिँ एक ठाउँ उभ्याउने ठाउँमा पुग्न सक्छ, त्यो एउटा विषय हो। भोलि चाहिँ तपाईँको कम्युनिस्टहरूको बिचमा एकता हुँदैन, कम्युनिस्टहरूको बिचमा चाहिँ केपी ओली भित्र रहेका सकारात्मक मान्छेहरूको बिचमा चाहिँ राम्रो खालको चाहिँ अब सम्भावना रहँदैन भन्ने होइन। तर अहिले तत्काल जे हो यो भनेको विचार मिल्नेहरूको बिचमा मात्रै भएर पनि यो त अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र काङ्ग्रेसको पनि, हाम्रो पनि र अरू अन्य यसलाई मान्नेहरूको पनि भयो। यो संविधानको कारणले हामी पनि चाहन्छौँ, काङ्ग्रेसले पनि चाहन्छ। समानुपातिक समावेशी हामीले पनि चाहन्छौँ, काङ्ग्रेसले पनि चाहन्छ। सिद्धान्त त फरक छ, उद्देश्य त फरक छ नि। तर तत्कालीन मुद्दामा, राष्ट्रको तत्कालीन मुद्दामा, नागरिकको तत्कालीन मुद्दामा हामी त एक ठाउँ उभियौँ त। त्यसो हुँदाखेरि यसलाई चाहिँ हामीले सरकार मात्रै होइन, चुनावदेखि लिएर सरकारसम्म चाहिँ निरन्तर अगाडि बढ्ने कुरालाई अझ सद्भाव कायम गरेर जाने कुराले त अझ हामीलाई सकारात्मक ठाउँमै पुर्याउँछ भन्ने लाग्छ मलाई।
भनेको यो भनाइले चाहिँ के बुझेँ भने एमाले भन्ने चिज चाहिँ सङ्घीयताकै विरोधी भइसक्यो अथवा समावेशी चिजकै विरोधी भइसक्यो भनेर।
त्यो 100% हो, त्यो त देखियो त। एमालेको सांसदहरूले के अरे सङ्घीयता खारिज गर्नुपर्छ भन्ने कुरा हो भने के हो त? त्यो चाहिँ व्यक्तिको कुरा हो, व्यक्तिको कुरा हो त्यो। एमालेको त मुद्दै हो त्यो। र केपी ओलीले हिजो पनि भन्दै आएको हो, संविधान जारी हुनु पूर्व पनि चाहिँ भन्दै आएको विषय के हो भने सङ्घीयता हाम्रो मुद्दा होइन, समानुपातिक समावेशी हाम्रो मुद्दा होइन, धर्मनिरपेक्षता हाम्रो मुद्दा होइन भने त बोलेकै त कुरा त हो। र त्यो त व्यवहारमा पछिल्लो चरण देखिएन र अहिले अझ झन् क्लियर भएर देखिएको छ नि। त्यस कारणले मलाई के लाग्छ भने यी मुद्दामा सहमत नहुनेहरूको बिचमा तालमेल हुने सम्भव नै छैन, किनकि मुद्दै फरक पर्यो होइन। उद्देश्य मात्रै, उद्देश्य त चित्रबहादुरजीको पनि एउटै हो, हाम्रो पनि कम्युनिस्टै भन्छ, उहाँले पनि आफूलाई कम्युनिस्टै भन्नु होला। थुप्रै त यहाँ त दर्जनौँ कम्युनिस्ट पार्टीहरू त विभिन्न रूपमा त उपस्थितै छ, तर सबैको राष्ट्रिय आवश्यकताका मुद्दाहरूमा सबै एक ठाउँ उभिएको अवस्था त छैन नि।
ठिक छ, ठिक छ। अब तपाईँहरूले गठबन्धन भित्र सिट बाँडफाँडका लागि कार्यदल चाहिँ बनाउनु भयो, तर कार्यदललाई हम्मे हम्मे परिरहेको छ नि होइन?
होइन, त्यस्तो हम्मे हम्मे पर्नुपर्ने कुनै कारण छ जस्तो मलाई लाग्दैन। के का निम्ति हम्मे हम्मे पर्ने?
होइन त तपाईँहरू चाहिँ कङ्ग्रेसलाई चाहिँ 26 सिटबाट कुराकानी सुरु गरौँ भन्नुहुन्छ, उहाँ चाहिँ 100 सिटबाट सुरु गरौँ भन्नुहुन्छ, कसरी?
होइन, त्यस्तो होइन। कङ्ग्रेसको चाहिँ कङ्ग्रेस पार्टीको पोजिसन जे हो त्यसको तिनको सहअस्तित्वलाई पनि स्वीकार्ने कुरा, माओवादी पार्टीको जे पोजिसन हो त्यसको पनि सहअस्तित्वलाई स्वीकार्ने कुरा। राजनीतिमा एक अर्कालाई हामीले सम्मान गर्न सकेनौँ र रियालिटीलाई हामीले चाहिँ ग्राउन्ड रियालिटीलाई हामीले बुझ्न सकेनौँ र यथार्थलाई हामीले चाहिँ बुझ्न सकेनौँ भने फेरि त्यो लामो समयसम्म चाहिँ सहकार्य हुने कुरा गाह्रो हुन्छ।
गाह्रो हुन्छ।
त्यसैले मलाई के लाग्छ भने अब अहिलेको मैले भने अहिलेको सिट सङ्ख्या प्रमुख विषय बनाइनु हुन्न, त्यो बनाउनु पनि हुँदैन। यदि सिट सङ्ख्या नै प्रमुख विषय बनाउने हो भने तपाईँको चाहिँ फेरि चाहिँ कहीँ न कहीँ तपाईँको चाहिँ स्वार्थहरू बाजिने अवस्था रहन सक्छ। यदि अहिलेको राजनीतिक सङ्कट जे हो यो सङ्कटको समाधानका निम्ति मूल कुरा त्यो हो, सिट सङ्ख्या सेकेन्ड कुरा हो, सेकेन्ड प्रायोरिटीमा राखेर जाने हो भने मलाई लाग्छ हाम्रो बिचमा एकअर्कालाई मान्ने कुरा, किनकि अहिले सरकारमा हामी रहिरहँदाखेरि अब एउटा समझदारीपूर्वकै सरकार अगाडि बढेको छ, साझा नीति कार्यक्रमद्वारा नै सरकार चलेको छ, साझा विचारद्वारा नै सरकार चलेको अवस्था छ भने अब अहिलेको त्यो विषयलाई मुख्य गरिकन सिट सङ्ख्यालाई भन्दा पनि अहिलेको जे चाहिँ प्रश्न हो हामीसँग जे उभिएको छ त्यो प्रश्नको जवाब दिनका निम्ति हामी एकअर्कालाई स्वीकारेर जानुपर्छ भन्ने हो।
ठिक छ। होइन, यो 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 शिवजी यो भन्ने विषय जस्तो लाग्छ कि जस्तै तपाईँले जब नेकपा बन्यो त्योभन्दा अगाडि जब कङ्ग्रेस र माओवादीको गठबन्धनमा सरकार बनिराखेको थियो त्यो बेलामा पनि स्थानीय तह त कङ्ग्रेससँगै मिलेर लड्नु भएको हो। त्यस पछाडि प्रतिनिधि सभा निर्वाचनमा चाहिँ फेरि जब नेकपा बन्ने समय आयो त्यो बेलामा कङ्ग्रेससँग ल अब सहकार्य गरौँ भन्दा कङ्ग्रेसले 40 नदिने अवस्था भएपछि अनि नेकपाको तयारी गरे त अनि माओवादीले, होइन?
लडेनौँ होइन, त्यस्तो पनि होइन, त्यतिखेरको फरक विषय हो, अहिलेको विषय र त्यतिखेरको विषय फरक विषय हो।
ठिक छ।
त्यतिखेर चाहिँ यो खालको दुर्घटना आउला भन्ने हामीले कल्पना गरेका थिएनौँ। यो कन्डिसनमा चाहिँ राष्ट्रिय राजनीतिलाई चाहिँ पुर्याउँछ भन्ने कुरामा हामीले कल्पना गरेका थिएनौँ। तर अहिले त्योभन्दा फरक पोजिसन हो, परिस्थिति फरक हो।
अब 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 अब
र अहिले पनि मैले भने सिट सङ्ख्याको हिजोको कुरा गर्ने हो भने 64मा सबैभन्दा ठुलो दल माओवादी पार्टी भएको हो, कसैले नसोचेको विषय हो।
हो
70मा हामी प्रत्यक्ष हामीले 70मा चाहिँ हामीले 26 सिट जित्या हो होइन।
26 सिट।
र चाहिँ सबैभन्दा ठुलो दल काङ्ग्रेस भयो, सेकेन्ड एमाले भयो, थर्ड हामी भयौँ। 70मा हामी 26 सिट किन गयौँ भन्दाखेरि तत्कालीन 64को मत परिणामले काङ्ग्रेस एमाले झस्क्यो र अघोषित रूपमा एकता गरेको अवस्था हो निर्वाचनमा।
आहा आहा
काङ्ग्रेस एमालेको अघोषित घोषणा गरेर होइन, अघोषित रूपमा चाहिँ काङ्ग्रेस एमालेको घोषणा चाहिँ तपाईँको तालमेल हो र त्यतिखेर हामी 26 सिटमा आयौँ। 74को निर्वाचनमा के भयो भन्दाखेरि काङ्ग्रेस एकल रूपमा गयो, काङ्ग्रेस राप्रपा लगायतका दलहरू एकातिर गए, माओवादी र एमाले चाहिँ चुनावी तालमेलदेखि पार्टी एकताको कुरा भइसकेपछि हामी चुनावमा गयौँ। 74मा चाहिँ कङ्ग्रेसले ल्याएको जम्मा 26 सिट हो, हामीले 36 सिट ल्याएको हो होइन, प्रत्यक्षको कुरा गरेको मैले। अब समानुपातिक मत जे छ त्यसको आधारमा पाउने कुरा त तलमाथि हुने कुरा अझ त्यति धेरै हुँदैन कुनै पनि दलको। त्यसो हुँदाखेरि के हो भने नेपालको राजनीतिक दलहरूले के नबुझे हुन्छ भन्दाखेरि एकपटक सबैभन्दा ठुलो दल हुँदैमा सधैँभरि चाहिँ म चाहिँ सर्वविजेता हो भनेर ठान्नु हुँदैन र त्यो घमण्ड पनि गर्नु हुँदैन कसैले पनि।
ठिक ठिक।
त्यस कारणले मलाई के लाग्छ भने यो घटनाक्रमको बिचको सिनारियोलाई क्यालकुलेट गरेर दलहरूले चाहिँ अब आफूलाई सबैले एकअर्कालाई स्वीकार्ने गरी अगाडि बढ्ने हो भने सिट सङ्ख्याको विषय त्यत्रो विषय होइन भन्ने लाग्छ मलाई। अब त्यसमा यो कार्यदलको अहिले जे काम प्रारम्भ भएको छ त्यसको अध्ययन हुँदैछ। फेरि हामीले तपाईँको सिट लिने र चुनाव हार्ने खालको कन्डिसन भयो भने त्यो खालको सिट लिने कुराको जिद्दी गर्नु हुँदैन कसैले पनि, त्यो सबैले चाहिँ त्यो कुरालाई मान्नुपर्छ भन्ने लाग्छ। र मलाई लाग्छ यो कुराले हामीलाई त्यति धेरै विवादको विषय बन्ला। अब स्वाभाविक हो, अब उम्मेदवार बन्ने रहर धेरैको होला होइन, सबैको होला, स्वाभाविक हो।
त्यही
राजनीति क्षेत्रमा यो व्यवस्थाभित्र आएपछि त यसको अन्तिम भनेको त उत्कर्ष भनेको त जित्नु नै रहेछ भन्ने कुरा सबैको मनमा त छ नि, नभए त चाहिँ खासै महत्त्व नहुने जस्तो। र आखिर यो नै भइसकेपछि यो कुराका प्रतिस्पर्धाका निम्ति दर्जनौँ क्यान्डिडेट हुनुहोला, दर्जनौँ पार्टीभित्रका चाहिँ थुप्रै आकाङ्क्षीहरू हुनुहोला र त्यसका व्यवस्थापनको कुरा फेरि दलको आफ्नो आफ्नो विषय हो, दलहरूले आफ्नो आफ्नो हिसाबले व्यवस्थापन गर्ने कुरा रहन्छ। र यो विषयमा लाग्छ त्यति धेरै अलिअलि पेचिलो होला, अलिअलि चाहिँ तपाईँको चाहिँ कसाकसी होला, तर अन्ततः विषयहरू मिल्छ।
अब बटम लाइन चाहिँ कतिसम्म हो त माओवादीको?
बटम लाइन भन्ने छैन अहिले त्यस्तो
तैपनि यतिसम्म चाहिँ कमसेकम जस्तै तपाईँ
होइन, त्यस्तो बटम लाइन छैन। त्यो गठबन्धनभित्र रहेको दलहरूको पोजिसनलाई सबैलाई चाहिँ सम्मान हुने गरी नै, कसैलाई पनि अपमान हुने ढङ्गबाट होइन कि एकअर्कालाई सम्मान हुने ढङ्गबाट नै जानुपर्छ भन्ने हो।
ठिक। अब तपाईँहरूले त्यो बेलामा 36 सिट ल्याएको त कहीँ न कहीँ एमालेको फेर पनि समाएका कारणले हो नि होइन?
अब हामीले कसैको फेर नसमाएर एक्लै एक्लै लड्दा पनि त सबैभन्दा बढी सिट त ल्याएकै हो नि।
त्यो त तपाईँहरू भर्खरै आउँदाखेरि तपाईँहरूको जुन जोस थियो तपाईँहरूले परिवर्तन गर्नुहोला भन्ने जनताको चाहना थियो।
त्यसमा वृद्धि भएको छ। बिचमा चाहिँ 70 के 64 पछि चाहिँ हामी 70 थोरै निराश भए पनि त्यसपछि हाम्रोमा कमी होइन। हामीलाई चाहिँ कहिलेकाहीँ चाहिँ आरोप चाहिँ के लाग्छ भने जहाँ पनि मिल्ने नै हो, त्यस्तो हामी होइनौँ होइन। तर के हो भने अब केही कुराहरू त्यस्तो देखिए तापनि धेरै कुरा तपाईँलाई थाहा छ, हाम्रो पार्टी पहिलोपटक विभाजनको कारणले पनि त्यो खालको परिणाम आयो। मान्छेमा निराश के भयो भने दलभित्र यति ठुलो विभाजन भयो भने नेगेटिभ कुरा गयो, त्यो नेगेटिभ कुराले पनि केही काम गर्यो चुनावमा त्यतिखेर तत्कालीन कुरामा चाहिँ
तपाईँहरूको त्यो नेकपा टुक्रिँदै गर्दाखेरि नि धेरैजनाले के पनि गाली गरे भने यदि तपाईँ आफ्नो घर परिवार सम्हाल्न सक्नुहुन्न भने घर छोडेर जाने होइन, घरलाई मिलाउन प्रयत्न गर्ने हो भन्ने आरोप लाग्यो कि त्यो माधव नेपाल समूह तत्कालीन त्यतिखेर त एकीकृत समाजवादी बनिसकेका थिएन र माओवादी केन्द्र यो दुईटालाई।
होइन। त्यतिखेर हामीले मलाई के लाग्छ भने हामी नेकपा छोड्ने पक्षमा थिएनौँ र नेकपा फुटाउने पक्षमा पनि थिएनौँ। त्यो त केपी ओलीले जसरी तपाईँ न्यायालयलाई प्रयोग गर्यो होइन, अदालतमा परेको एउटा विषयमा मुद्दा होइन, नामको विषय मुद्दा पर्यो, तर अदालतले निर्णय के गरिदियो भन्दा मागेको भन्दा फरक कुरा दियो। अदालतमा लागेको कुरा के, नेकपा मेरो दलको नाम भएको कारणले यो नेकपाको नाम हामीले पाउनुपर्छ भन्ने मागदाबी भएको ठाउँमा अब ल ठिकै छ, त्यसो भए सच्चेर अर्को नाम लिएर आउनुहोस् भन्नुपर्ने ठाउँमा के भनिदियो भन्दाखेरि नेकपा पूर्व चाहिँ तपाईँको नेकपाको रूपमा रहेको दलहरू अहिले पूर्ववर्ती ठाउँमै फर्किने भन्नाले नेकपा एमाले नेकपा एमालेको रूपमा जाने र नेकपा माओवादी नेकपा माओवादीकै रूपमा जाने भने न्यायालयले गरिसकेको निर्णयलाई हामीले तत्काल मान्नु पर्थ्यो र बाध्यतात्मक अवस्थाले मान्यौँ। त्यसैले त्यतिखेर हामीले होइन, त्यो त नियोजित ढङ्गबाट केपी ओलीले गरेको हो नि त्यो सबै कुरा। त्यसैले हामीले चाहिँ त्यो भित्रको समस्यालाई जसरी भए पनि, मलाई के लाग्छ भने हामी संसदमा पनि बहुमत थियौँ तत्काल, केपी ओलीसँग सङ्घर्ष गरिरहँदा हामी केन्द्र समितिमा पनि 70% थियौँ, संसदमा पनि संसदीय दल पनि हामीले त्यही दिन संसदीय दलको निर्णय गरिवरी तपाईँको चाहिँ संसदीय दल पनि हामीले छानेको थियौँ, त्यही दिन अदालतको निर्णय आयो, हामी संसदमा पनि बहुमत थियौँ, केन्द्र तत्कालीन नेकपाको केन्द्र समिति पनि हामी 70% थियौँ। अब मैले भने धेरै प्रकारका चाहिँ कुराले काम गर्यो, न्यायालय प्रयोग गरेदेखि लिएर सारा प्रयोग गरिसके पछाडि तत्कालीन त्यो परिघटना त्यो खालको अवस्थामा आएको हो।
ठिक छ। होइन, त्यो त अब फेरि केपी ओलीलाई सत्ताच्युत गर्नलाई पनि त अहिले गठबन्धन जुन सरकार छ त्यसले चाहिँ न्यायालयलाई प्रयोग गर्यो भन्ने आरोप छ नि त एमालेको त।
अब त्यो चाहिँ अब त्यो आरोप के हो त्यो म भन्न सकिनँ, सत्ताच्युत गर्नका लागि भन्दा पनि अब तत्कालीन चाहिँ न्यायालयभित्र पनि जुन खालको चाहिँ एक खालको चाहिँ सरकार नियन्त्रित प्रकारको थियो, सरकारको नियन्त्रण थियो, त्यो भित्र न्यायालय स्वतन्त्र थिएन र स्वतन्त्रपूर्वक न्यायालयभित्र काम गरेको अवस्था पनि थिएन र अहिले पनि हाम्रो न्यायालयभित्र त्यो खालको कन्डिसन अहिले पनि छैन जो चाहिँ जनताको जनअपेक्षा चाहिँ जुन स्वतन्त्र न्यायपालिकाको जो परिकल्पना हामीले गरेका छौँ अहिले पनि कतिपय कुराहरू देखिन्छ त्यस्ता परिघटनाहरू। त्यसैले खास खास टाइममा यस्ता कुराहरू देखिने कुरा नै हो।
ठिक छ। अब अलिकति गठबन्धनभित्रको गठबन्धनको कुरा गरौँ। यो जुन सत्ता गठबन्धन छ, सत्ता गठबन्धनभित्र नै एकपटक चाहिँ पटक पटक यो एमाले चाहिँ यो दुईवटा फरक फरक धारको मान्छे एकै ठाउँमा गठबन्धन गर्न गए भनेर भनिरहँदाखेरि चाहिँ अब एमालेको मुख पनि टाल्नुपर्छ भन्ने लाइनबाट चाहिँ छलफल भयो। गठबन्धनभित्र रहेका कम्युनिस्ट दलहरू चाहिँ अब हामी एकै ठाउँमा आउने, चुनाव चिन्हसहित एकै लिएर जाने भन्नेसम्मको छलफल भएको थियो। त्यो छलफल पुग्या चाहिँ कहाँनिर हो?
अब यो समाजवादी केन्द्रको कुरा गर्नु हाल तपाईँले समाजवादी केन्द्र बनाउने भन्ने कुरा एउटा छलफल चल्यो। अब हाम्रो उद्देश्य भनेको चाहिँ फरक फरक ठाउँमा रहेर चाहिँ वामपन्थीहरूको एकता बिना चाहिँ सुदृढ वामपन्थी एकता बिना चाहिँ यो मुलुकको भविष्यलाई पनि हामी सुरक्षित गर्न नसक्ने नै हाम्रो आकलन र परिकल्पना पनि हो। त्यसैले वामपन्थीहरू अहिले गठबन्धनभित्र रहेका वामपन्थीहरूको बिच समान धारणा भइसके पछाडि अब सकिन्छ चाहिँ गठबन्धनभित्रको गठबन्धन अझ सुदृढ गर्ने, अझ चाहिँ गठबन्धनलाई दह्रो बनाउनका निम्ति हो यो। कसैलाई चाहिँ के लागेको थियो भने यो चाहिँ बार्गेनिङको लागि हो कि क्या, त्यस्तो केही पनि होइन। अझ चाहिँ गठबन्धनभित्र रहेका वामपन्थीहरूको बिचमा अझ एकताबद्ध हुने र चाहिँ तपाईँको निर्वाचनमा जाँदाखेरि चाहिँ गठबन्धनलाई विजय तुल्याउनका निम्ति अझ चाहिँ सुदृढ भएर जाने र हाम्रो चाहिँ उद्देश्य भनेको नेपालको कम्युनिस्टहरूको चाहिँ केन्द्र बनाउने भन्ने त विगतको पनि हो र अहिले पनि हो। तर खराब आचरण र संस्कार र सोच भएकाहरूलाई त हामी त एकतामा ल्याउन सक्ने कुरा त भएन। आज केपी ओलीसँगको लडाइँ त्यही हो, गलत विचार प्रवृत्तिको कारणले हो लडाइँ चाहिँ। त्यस कारणले चाहिँ अब यो गठबन्धनलाई अझ सुदृढ बनाउनकै निम्ति त्यो गठबन्धनभित्र रहेका चाहिँ वामपन्थीहरू र गठबन्धनभन्दा बाहिर रहेका वामपन्थीहरू छन् भने पनि सकिन्छ भने तिनलाई पनि चाहिँ एकै ठाउँ ल्याउन सके, उभ्याउन सके, अझ चाहिँ एकताबद्ध भएर अगाडि बढ्दा नै यसले नयाँ परिणाम, राम्रो परिणाम दिन्छ भन्ने अपेक्षाका साथ गरिएको अन्य कुनै उद्देश्य पनि होइन।
भनेको त्यसमा छलफल चलिरहेको छ, त्यो अगाडि बढिरहेको छ भन्ने हो कि त्यो रोकियो?
त्यो चलेको छ, तर अब यो चाहिँ निर्वाचन अगाडि नै त कति सम्भव होला, त्यो सम्भव नहुन पनि सक्छ। तर निर्वाचनमा जाने दलहरूको बिचमा चाहिँ वामपन्थीहरूको बिचमा चाहिँ अब चाहिँ अझ एकता गरेर जाँदाखेरि यो गठबन्धनलाई नै सार्थक हुने गरी परिणाम निकाल्ने गरी गर्ने सोच हो यो।
ठिक छ। अब थोरै अलिकति फरक प्रसङ्गमा कुरा गर्छु। तपाईँका अध्यक्ष प्रचण्ड जापान भ्रमणमा जानुभयो। भ्रमणमा रहँदा चाहिँ उहाँले केही चाहिँ अध्ययन रहित कुराहरू बोलिदिनु भयो। पूर्व प्रधानमन्त्रीको हैसियतले चाहिँ सिन्जो आबे नेपाल भ्रमण आएको बेलामा चाहिँ उहाँसँग भेट्नका लागि पटक पटक कुराकानी भएको हो भनेर भनिदिनु भयो। एउटा शीर्ष नेताले त्यो तहको गल्ती बोल्दाखेरि तपाईँ त्यही पार्टीभित्र रहेको मान्छेलाई चाहिँ कस्तो लाग्दो रहेछ?
होइन, त्यस्तो मलाई लाग्दैन। हाम्रो अध्यक्ष कमरेडले बोलेको कुरामा अध्ययनै नगरिकन हुँदै नभएको कुरा गरेको जस्तो मलाई चाहिँ लाग्दैन। अब कतिपय कुराहरू टोल बनाइएको पनि देखिरहेछौँ हामीले, होइन। अब त्यो चाहिँ कपोकल्पित खालका टाइपको मान्छेले विभिन्न प्रकारका चाहिँ सामाजिक सञ्जालको दुरुपयोग पनि एक प्रकारको त्यो चाहिँ। अब अध्यक्ष कमरेडले अध्ययनै नगरेको या अध्यक्ष कमरेडले चाहिँ अब हुँदै नभएको कुरा गरेको जस्तो चाहिँ मलाई लाग्दैन त्यस्तो चाहिँ। अब यो विषयमा त फेरि म सबै कुराको त जानकार त होइन, तर मलाई लागेको विषय चाहिँ।
ठिक छ।
तर अतिरञ्जित चाहिँ तपाईँको हिजो भारत भ्रमण जाँदा, सद्भाव भ्रमण जाँदा पनि सरकारका निम्ति चाहिँ भागबन्डा गर्न गएको भन्ने आरोप पनि लागेकै हो, होइन। अब यो चाहिँ कूटनैतिक मर्यादालाई कायम गर्ने र सन्तुलित चाहिँ तपाईँको चाहिँ छिमेकी राष्ट्रहरूलाई सन्तुलित रूपमा चाहिँ एकअर्काप्रति चाहिँ तपाईँको चाहिँ विश्वसनीय हुने प्रकारको चाहिँ, किनकि हामी दुइटै मुलुकप्रति हामी उत्तिकै चाहिँ चाहिँ तपाईँको हार्दिकतापूर्ण सम्बन्ध कायम गर्न चाहन्छौँ।
होइन, त्यो प्रधानमन्त्रीको भारत भ्रमणको मात्र विषयले उठ्या होइन।
तर
प्रधानमन्त्री भारत भ्रमण जाँदाखेरि प्रधानमन्त्री पत्नी पनि त्यहीँनिर गएर भेटेका कारणले चाहिँ अलि बढी चर्चाको विषय बनेको।
होइन, त्यो अब यो यस्तो हो कि अब यही त हो सबैभन्दा ठुलो कुरा त के छ भने अब तपाईँको चाहिँ कुनै प्रयोजनका निम्ति गयो, संयोगले भेट भयो होइन, त्यही कुरा त तपाईँको अध्यक्ष कमिटी, हाम्रो अध्यक्ष कमिटी र आरजु देउवाको बिचमा त विराट यहाँ नेपालमा पनि त भेटघाट हुन सक्थ्यो नि, कुनै ठुलो कुरा हो र? त्यो त एउटा उहाँ चाहिँ उपचारको निम्ति चाहिँ प्रधानमन्त्री म्याडम चाहिँ अब के अरे उपचारको निम्ति जानुभएको र हाम्रो अध्यक्ष कमिटी चाहिँ एउटा विशेष निकै पूर्व तयारी के अरे पूर्व घोषित कार्यक्रम अन्तर्गत जानुभएको हो र त्यही बेलामा चाहिँ नेपाली राजदूतावासले चाहिँ सायद रात्रि भोजको कि अब चाहिँ डिनरको के को चाहिँ आयोजना गरेको अवस्थामा त्यही बेला चाहिँ तपाईँको संयोगले चाहिँ अब उहाँ नै ती भएको बेला दुवैजनालाई बोलाएको, त्यो चाहिँ अब उसमा बोलाएको कारणले संयोगले भेट भयो। अब त्यसलाई धेरै अतिरञ्जित, अब त्यो कुरै गर्नु थियो भने त दिल्लीमा गएर गर्नु पर्थ्यो र यहीँ बसेर कुरा गर्न कसले रोक्न सक्थ्यो?
होइन, साक्षी राख्नुपर्ने होला नि त भारतीय माटोलाई।
त्यसो त। तर यस्तो हो, अतिरञ्जित कुरा हो, यो अतिरञ्जित कुरालाई अलिक बढी नै तपाईँको सामाजिक सञ्जालमा दुरुपयोग भएको। तर म तपाईँलाई एउटा उदाहरण के दिउँ भने जस्तै विगतमा चाहिँ तपाईँको सबैभन्दा बढी लिपुलेख र लिम्पियाधुराको बारेमा चाहिँ इन्डियासँग डिबेट चलेको हो नि, विवाद चलेको हो नि, केपी ओलीले आफूलाई धेरै राष्ट्रवादी भनेको हो नि, महाकाली सन्धि उनैको पालामा बेचिएको हो, उनैको पालामा लिपुलेख र लिम्पियाधुरा चाहिँ इन्डियालाई दिएको कुरा त यो त लुकेको कुरा होइन नि, त्यो त प्रमाणित कुरा हो नि, केपी ओलीकै पालामा भएको कुरा त प्रमाणित कुरा हो नि।
ओहो।
त तपाईँलाई थाहा छ जतिखेर चर्को चाहिँ संसदबाट चाहिँ तपाईँको लिपुलेख र लिम्पियाधुराको नक्सा, चुच्चे नक्सा छाप्नका निम्ति एकमतका साथ सबै दल कहीँ पनि तपाईँको एकजना पनि एकजना सरिता गिरी बाहेक सबै संसदको सहमतिमा चाहिँ त्यो पास भएको हो, संसदमा विधेयक पास भएको।
हो।
त्यो पास भइसके पछाडि तपाईँको सामन्त गोयल कूटनीतिक मर्यादा विपरीत तपाईँको आइसकेपछि अन्तर्राष्ट्रिय एयरपोर्टबाट सिधै तपाईँको चाहिँ केपी ओलीको निवास गएर चाहिँ 3-3 घन्टा कफी खाएर त्यसपछि संसद विघटन भएको छ नि, त्यो कुरालाई कसैले वास्ता नगर्ने, मतलब नगर्ने।
निवासमा पुग्नुभयो। हो।
3-3 घन्टासम्म तपाईँको चाहिँ कफी खाएर चाहिँ सामन्त गोयलले कुरा गर्दा चाहिँ त्यस्तो भयो। तर आज चाहिँ तपाईँको जब कि एउटा चाहिँ इमान्दारतापूर्वक कूटनैतिक मर्यादालाई अझ हामीले के भनेका छौँ भने विगतमा भएका असमान सन्धि सम्झौताको बारेमा पुनरावलोकन हुनुपर्छ भनेर बोल्ने पार्टी पहिलो पार्टी त माओवादी पार्टी हो होइन। 65 सालमा पहिलोपटक चाहिँ अध्यक्ष कमरेड प्रचण्ड प्रधानमन्त्री भएको बेला तपाईँलाई थाहा छ सबैलाई के लागेको थियो भने पहिलो भरमा चाहिँ तपाईँको इन्डियै गर्छ, जोसुकैले जतिसुकै क्रान्तिकारी कुरा गरे पनि। तर हाम्रो अध्यक्ष कमरेड त पहिले चिन जानुभयो नि, त्यो संस्कारलाई बदल्ने प्रयत्न गर्नुभयो नि। तर के भयो त उहाँको त्यो राष्ट्रतालाई, त्यो खालको दृढ इच्छा शक्तिलाई चाहिँ टिक्न दिने स्थिति बन्यो त सबैको घेराबन्दी भएन। सबै लागेर के भन्यो यो सबै चिन पक्षधर भए, तिनै आफूलाई चाहिँ तपाईँको इन्डिया विरोधी भनाउँदाहरू सबै लागेर चाहिँ प्रचण्ड कमरेडलाई चाहिँ यो चाहिँ चिन पक्षधर भयो, इन्डियाप्रति चाहिँ नकारात्मक छ भनेर त्यत्रो बोल्यो। उहाँ आउने बित्तिकै, नेपाल आउने बित्तिकै भन्नुभएको थियो कि अब हाम्रो छिमेकी राष्ट्र भारत र चिन समान हुन् होइन, उहाँहरूको सँगको सम्बन्ध कुनै त्यस्तो चाहिँ असमान होइन, हामी दुइटैसँग चाहिँ समान सम्बन्ध राख्न चाहन्छौँ। तर कुरा के हो भने विगतमा भएको सन्धि सम्झौता चाहे त्यो चिनको क्षेत्रबाट होस् या चाहे त्यो इन्डियातिरबाट होस्, त्यो असमान प्रकारका सन्धि सम्झौताको पुनरावलोकन हुनुपर्छ, यो हाम्रो माग हो। आजको चाहिँ कूटनैतिक मर्यादालाई कायम गर्ने हो भने बदलिएको परिस्थिति अनुसार हो भने त्यो अनुसारको चाहिँ सबै एकअर्कालाई चाहिँ सार्वभौम राष्ट्र हुनुको नाताले हाम्रो सहअस्तित्वलाई पनि इन्डियाले पनि स्वीकार्नुपर्छ, इन्डियाको सार्वभौम अधिकारलाई र सहअस्तित्वलाई हामीले पनि स्वीकार्छौँ, त्यसै गरी चिनले पनि हाम्रो सार्वभौमिकतालाई स्वीकार्नुपर्छ र चिनका पनि चाहिँ सार्वभौमिकतालाई हामी स्वीकार्छौँ भनिरहेकै छ त।
ठिक छ, ठिक छ शिवजी, अब करिबन विषय समय सकियो हामीसँग।
त्यस कारणले
अन्तिममा तपाईँलाई भेटेपछि सोधिहाल्न मन लागेको, संसदमा चाहिँ ठुला राजनैतिक दलका शीर्ष नेताहरूको उपस्थिति चाहिँ अलिक कम हुन्छ, तर त्यो सूचीमा हेर्दै जाँदाखेरि तपाईँको नाम नि माथि माथि नै देखिन्छ, किन हो संसदमा कम उपस्थिति?
होइन, त्यस्तो पनि होइन, यो संसदमा चाहिँ कम उपस्थित भएको विषयलाई भन्दा त यो त अब नियमित बैठकहरूमा कति अलिक बढी चाहिँ पार्टी कामहरूको कारणले पनि हुनसक्छ, तर अहिलेसम्म चाहिँ विशेष गरेर संसदभित्र रहेका महत्त्वपूर्ण विधेयक संसदमा पेश भएको बेला चाहिँ मेरो उपस्थिति रहने गरेको छ। तर अन्य चाहिँ सामान्य प्रकारको चाहिँ कुराहरूमा त्यति धेरै नभएको हो, यो त म आफैले पनि यो गल्ती रियलाइज गर्ने कुरा हो। त्यस कारणले संसदभित्रको उपस्थिति मेरो न्यून होइन, तर महत्त्वपूर्ण इम्पोर्टेन्ट विषयहरूमा चाहिँ मेरो उपस्थिति सशक्त नै रहन्छ संसदभित्र। र चाहिँ पछिल्लो चरण त्यो लिस्ट देखिए तापनि अलिक बढी पार्टीको कामको कारणले पनि कतिपय कुराहरूमा म उपस्थित हुने कुरा अलिक न्यून भएको हुनसक्छ।
हस् शिवजी, यो समय दिनुभयो त्यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद छ तपाईँलाई पनि।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो माओवादी नेता शिवकुमार मण्डल। आज हामीले विशेष गरी गठबन्धनको आवश्यकता के, गठबन्धनले जुन सिट बाँडफाँडका लागि बनाएको कार्यदलले काम कहाँ पुर्याएको छ र सँगै गठबन्धनभित्रको गठबन्धनको विषय कहाँ पुग्यो लगायतका विषयमा कुराकानी गऱ्यौँ। आजका लागि फेस टु फेसको समय सकिएको छ। मालय टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।